बालेनले सुदनलाई फेरि गृहमन्त्री बनाउँदै आजै 3 बजे शपथ, भ्रष्टहरूको भागाभाग सुरु। दर्शकवृन्द, विवादका कारण पद छाड्न बाध्य भएका नेता फेरि सत्ताको केन्द्रमा फर्किँदा राजनीतिक वृत्तमा नयाँ तरंग पैदा भएको छ। केही महिनाअघि गृहमन्त्री पदबाट बाहिरिएका सुदन गुरुङ पुनः गृह मन्त्रालयको नेतृत्व सम्हाल्ने तयारीमा छन्। बालेन्द्र शाह नेतृत्वको सरकारमा सुदन गुरुङ पुनः गृहमन्त्री बन्ने भएका छन्। उनी आज अपराह्न 3 बजे पद तथा गोपनीयताको शपथ लिने तयारी भएको उच्च सरकारी स्रोतले जनाएको छ। यसका लागि राष्ट्रपति कार्यालयमा औपचारिक पत्रचार समेत भइसकेको बताइएको छ। यससँगै केही महिनाअघि विभिन्न विवादका कारण गृहमन्त्री पदबाट राजीनामा दिएका गुरुङ पुनः देशको सबैभन्दा महत्वपूर्ण मन्त्रालय मध्ये एक मानिने गृह मन्त्रालयको जिम्मेवारी सम्हाल्ने अवस्थामा पुगेका छन्। गुरुङ यसअघि गत चैत 13 गते गृहमन्त्रीमा नियुक्ति भएका थिए। गृह प्रशासन, सुरक्षा निकायको समन्वय तथा देशको शान्ति सुरक्षा व्यवस्थापनको जिम्मेवारी सम्हालिरहेका बेला उनीसँग सम्बन्धित सम्पत्ति, सेयर लगानी तथा स्वार्थ बाजिने विषयलाई लिएर सार्वजनिक बहस चर्किएको थियो। विपक्षी दलहरू तथा विभिन्न क्षेत्रबाट लगातार प्रश्न उठ्न थालेपछि उनले नियुक्तिको 26 दिनपछि अर्थात् गत वैशाख 9 गते गृहमन्त्री पदबाट राजीनामा दिएका थिए। राजीनामा दिँदै उनले आफूमाथि लागेका आरोपहरूको निष्पक्ष छानबिन हुनुपर्ने भन्दै नैतिक जिम्मेवारीका आधारमा पद त्याग गरेको बताएका थिए। साथै सत्य तथ्य बाहिर ल्याउन आफू छानबिन प्रक्रियामा पूर्ण रूपमा सहयोग गर्न तयार रहेको धारणा सार्वजनिक गरेका थिए। उनको राजीनामापछि सरकारले आरोपहरूको अध्ययन तथा अनुसन्धान गर्न विशेष छानबिन समिति गठन गरेको थियो। समितिले आफ्नो प्रतिवेदन सरकारलाई बुझाइसकेको छ। सरकारी स्रोतका अनुसार उक्त प्रतिवेदनमा गुरुङ विरुद्ध लागेका आरोप पुष्टि हुने आधार नदेखेको निष्कर्ष निकालिएको हो। यही प्रतिवेदनका आधारमा उनलाई पुनः गृह मन्त्रालयको जिम्मेवारी दिने निर्णय गरिएको छ। गुरुङको पुनरागमनसँगै सरकारभित्र राजनीतिक सन्तुलन, सुरक्षा नीति तथा प्रशासनिक नेतृत्वबारे नयाँ चर्चा सुरु भएको छ। राजसपाभित्र प्रभावशाली नेताका रूपमा परिचित गुरुङ गोर्खा क्षेत्र नम्बर 1 बाट निर्वाचित सांसद हुन्। युवा पुस्तामा लोकप्रिय मानिने उनी स्पष्ट धारणा राख्ने, आक्रामक शैलीमा प्रस्तुत हुने तथा संगठन विस्तारमा सक्रिय नेताका रूपमा चिनिन्छन्। आज हुने शपथ ग्रहणसँगै गुरुङ औपचारिक रूपमा पुनः गृह मन्त्रीको जिम्मेवारीमा फर्किनेछन्।
घोडा दुखेर आएको, डाक्टरको दबाई खायो के भएन, घोडामा सुई लायो के भएन, केही गरेन के नभए वैद्यमा आएर दबाई खाएको अब 3 महिना भयो। अहिले उठ्नु बस्नु नै भएको छ।